दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियत सफा राखेर काम गर्नुहोस्, कुनै समस्या आए म छु भन्दै निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियत सफा राखेर काम गर्न कुनै पनि राष्ट्र सेवक कर्मचारीलाई समस्या पर्न नदिने समेत बताउँदै नेताहरूलाई समेत निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालयमा आज भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने बताएका हुन्। कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्नुहोला, कानुन बमोजिम काम गर्न डराउनु पर्दैन। प्रधानमन्त्री प्रचण्डले भने असल नियतले काम गरिरहेको विषयमा निर्दोष मानिसहरूलाई कहीँ कतै समस्या भएमा त्यसको जिम्मेवारी मैले लिनेछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुरूप अगाडि बढ्न समेत निर्देशन दिएका हुन्। राजनीति र प्रशासक सरकारका अभिन्न अङ्ग हुन्। प्रधानमन्त्रीले भने हालसम्म यहाँबाट सहयोग प्राप्त हुँदै आएको छ, अझै थप जागर र जोशका साथ काम गर्नुहुनेछ भन्ने विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन आफ्नो पहिलो प्राथमिकताको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने म आफू पनि राष्ट्र र कानुन विपरीतको कुनै पनि काम गर्दिन र तपाईहरू पनि यस्तो कार्यमा लाग्न हुनुहुने छैन भन्ने मैले विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदारी, सवारी चालक अनुमति पत्र, राष्ट्र सेवा परिचय वितरण तथा मालपोत कसुरदार बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। तेस्रो त्रैमासिकको लगभग अन्त्यसम्म आइपुग्दा समेत पुँजीगत खर्च सन्तोषजनक नभएको बताउँदै प्रधानमन्त्री प्रचण्डले आयोजना अनुसार रहन तथा काम सम्पन्न भइसकेका आयोजनाको पनि भुक्तानी हुन नसक्नु सुखद पक्ष नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले मेडिकल कलेज चलाउने बाटो खुला भएको छ। बीएनसी मेडिकल कलेजका तर्फबाट दायर भएको रिट सर्वोच्च अदालतले जारी गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार चुडाल र सागर रङ्गा सुवेदीको संयुक्त इजलासले रिट जारी गरिदिएको हो। सर्वोच्च अदालतले रिट दायर गरिदिएसँगै अब दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेज सञ्चालनको बाटो खुल्ला भएको छ। आशय पत्र पाएर पनि एमबिबिएस अध्यापन गराउन नपाएको भन्दै दुर्गा प्रसाईले सर्वोच्च अदालतमा रिट लैजानुका साथै सरकारका विषयमा समेत गम्भीर प्रश्न उठाएका थिए। आशयपत्रकै आधारमा बैंकबाट लिएको ऋण तिर्न नसक्ने भन्दै उनले बैंकहरू विरुद्ध समेत अभियान चलाएका थिए। सोमबार भएको फैसलाको संक्षिप्त आदेश आइसकेको छैन। निवेदकको माग बमोजिम रिट जारी भएकाले यसमा संक्षिप्त आदेश आउँदैन, सर्वोच्च अदालत प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्तत दुर्गा प्रसाईले मेडिकल कलेज चलाउने बाटो अदालतले खुल्ला गरिदिएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहयोगका लागि अपिल गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले सो क्षेत्रमा आफ्नो पार्टीबाट सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको पनि हो। रासपाले पनि यहाँको निर्वाचनमा आफ्नो पार्टी सहभागी हुने बताएको छ। रासपा र एमाले अहिले सँगै सत्ता सहकार्यमा छन्। एमाले उपमहासचिव प्रदीप ग्यावलीले रासपालाई पनि सहयोगका लागि अपिल गरिने बताएका छन्। हाम्रा उम्मेद्वार योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, उहाँ रासपालाई सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुन्छ। उनले भने त्यस्तो नभएको अवस्थामा मित्रवत प्रतिस्पर्धा हुन सक्ने उनले बताएका छन्। त्यसो नहुँदा कतिपय विषयमा मित्रवत प्रतिस्पर्धा हुन सक्छ। ग्यावलीले भने रासपाले पनि इलामको निर्वाचनमा आफ्नो तयारी तीव्र बनाएको छ। आगामी चैत 17 गते पार्टी सभापति रवि लामिछानेले नै उम्मेद्वार घोषणा गर्ने कार्यक्रम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मित्रवत प्रतिस्पर्धा गर्ने बताएको छ। नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै चुनावमा गठबन्धनको पक्षमा छैनौँ, मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्। दर्शक महानुभावहरू, सरकार निर्माणमा गठबन्धन गरेका राजनीतिक दलहरूले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल नेकपा एमाले आफ्नो उम्मेद्वार हिजो तय गरेको छ भने अन्य दलहरू आफ्नो तयारीमा रहेका छन्। एमाले सांसद सुभाष नेमाङको निधनपछि खाली भएको क्षेत्रमा उपचुनाव हुन लागेको हो। एमालेको हिजो बसेको सचिवालय बैठकले नेमाङकै पुत्र सुवाङलाई उम्मेद्वारका रूपमा उठाएको छ भने एमाले युवा अनुहार उठाउँदै कम्तीमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थनको आशा राखेको छ। हिजो बसेको बैठकपछि नेकपा एमाले यस्तो बताएको थियो। रासपाले इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वार निश्चित गरिसकेको छैन, तर उपचुनाव कसैसँग तालमेल नगरे भनेर पार्टीका सभापति रवि लामिछाने पहिल्यै घोषणा गरिसकेका छन्। यसमा पार्टी अहिले पनि अड्किरहेको बताउँछन् रासपा महामन्त्री डाक्टर मुकुल ढकाल भने उहाँले सहयोग माग्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी आफ्नै उम्मेद्वार उठाउँछौँ। नेकपा एमाले उम्मेद्वारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। हामी फेरि इलेक्सन गठबन्धनको पक्षमा छैनौँ र थिएनौँ, उनले बताएका छन्। डाक्टर मुकुल ढकालले भने एमाले पनि मित्रवत प्रतिस्पर्धा गर्न तयार छौँ भनेको छ, त्यही नै सही विकल्प भएको बताएका छन्। उनले गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धा गरिने बताएका हुन्। नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफ पठाउँदै चुनावमा गठबन्धनको पक्षमा छैनौँ र इलाममा मित्रवत प्रतिस्पर्धा गर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता उम्मेद्वार बनेपछि सुवाङ नेमाङले मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको बताएका छन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेपछि सुवाङ नेमाङले आफू असजिलो र अप्ठ्यारो अवस्थामा तयार भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सुवाङले असजिलो र अप्ठ्यारो अवस्थामा तयार भए पनि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको उनले बताएका हुन्। उनले भनेका छन्, आगामी 15 वैशाख 2081 मा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि गौरवमय इतिहास बोकेको नेपाली जनताको प्रिय पार्टी नेकपा एमाले मलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। म अति खुसी र उत्साहित छु। यो महत्त्वपूर्ण अवसरको निमित्त हाम्रो पार्टी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेडप्रति म आभारी छु। उनले भनेका छन्, उम्मेद्वारको लागि सिफारिस गर्ने नेकपा एमाले इलाम जिल्ला कमिटी उम्मेद्वार सिफारिस कार्यदल इलामका सबै आदरणीय नेता कमरेडहरूप्रति आभारी छु। मलाई उम्मेद्वार बन्नका लागि प्रेरित गर्नुहुने इलामका सबै आदरणीय अभिभावक, प्रियजन र नौजवान साथीहरूप्रति कृतज्ञ पनि छु। तपाईँहरूको माया, साथ र शुभेच्छा मेरो लागि अझ शक्तिको स्रोत र अमूल्य सम्पत्ति हो। अप्ठ्यारो परिस्थितिमा मलाई हौसला, ऊर्जा, साहस प्रदान गर्ने, अगाडि बढ्ने र प्रेरित गर्नुहुने सबै आदरणीय व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु, उनले बताएका छन्। उनले यस्तै उम्मेद्वार बनेपछि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता शान्ति समाजले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। मानव अधिकार तथा शान्ति समाजले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। सहकारी घोटाला प्रकरणमा रवि लामिछानेको संलग्नताको तथ्यहरू सार्वजनिक भइरहेको भन्दै शान्ति समाजले उनैले आफैले मार्ग प्रस्तुत गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरेको छ। सोमबार समाजका अध्यक्ष रामकृष्ण बरालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बहुचर्चित सहकारी घोटाला प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र, निष्पक्ष एवं प्रभावकारी छानबिन अगाडि बढाउन शान्ति समाज आग्रह गर्दछ। नैतिक रूपमा रवि लामिछानेले स्वयंले मार्ग प्रस्तुत गर्नुपर्दछ, राजीनामा दिनुपर्दछ। शान्ति समाजले उपप्रधानमन्त्री रवि लामिछानेले सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सुनकाण्डमा मुछिएका माओवादी नेतालाई उन्मुक्ति दिएको जिकिर गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसको नेतृत्वको नियत पनि आफ्नो परिवारका सदस्यमाथि कुनै छानबिन नहोस् भन्ने सौदाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखाएको शान्ति समाजले विज्ञप्तिमा उल्लेख गरेको छ। सुशासन र सदाचार विपरीत विभिन्न घोटलाका मूल दोषीहरूलाई उन्मुक्त दिने गरी हुर्किरहेको सौदाबाजीको घिनलाग्दो राजनीतिको शान्ति समाज निन्दा गर्दछ, सभापति बरालले विज्ञप्तिमा भनेका छन्। अन्ततः गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्दछ। दर्शकबिन, यसैबीच त गृह सचिव, प्रहरी प्रमुख र सीआईबी प्रमुखलाई राज्य व्यवस्था समितिले बोलाउने भएको छ। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालय सम्बद्ध विषयमा छलफल गर्न केही उच्च अधिकारीहरूलाई बोलाउने भएको हो।
गृहसँग सम्बद्ध केही विषयमा गम्भीर रूपमै छलफल गर्नुपर्ने भएकाले गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखलाई यही 14 गते समितिमा बोलाउन लागि सचिवालयले जानकारी दिएको छ। राज्य व्यवस्था समितिका सदस्य रहिसकेका सांसद रवि लामिछानेले अहिले गृह मन्त्रालयको नेतृत्वमा छन्। गृहमा उनकै विरुद्धमा कारवाहीको माग गर्दै केही निवेदनहरू परेका छन्। त्यसबाहेक सुशासन सम्बन्धी केही ऐन संशोधन गर्न तयार भएका विधेयक पनि छलफल गरेर टुङ्गो लगाउनु पर्ने अवस्थामा रहेका सचिवालयहरूले जानकारी दिएका छन्। संवैधानिक परिषद ऐनमै संशोधन गर्ने भनेर छलफलकै चरणमा रहेको विधेयक सत्ता समीकरण फेरबदल भएपछि अड्किएको छ भने दलहरूको अडान अब के हुन्छ भन्ने पनि अस्पष्ट रहेको बुझिएको छ। समितिका 3 सदस्य त वर्तमान सरकारमा उपप्रधानमन्त्री छन्। गृहमन्त्री रवि लामिछाने, उपेन्द्र यादव र रघुवीर महासेठ उपप्रधानमन्त्री रहेका छन्। गृहमन्त्री रवि लामिछानेलाई यति बेला चौतर्फी दबाव राजीनामा गराउनको लागि आइरहेको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा सम्भव भए दलहरूसँग मिल्ने, नभए एक्लै पनि भिड्ने अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वैशाख 15मा इलाम र बझाङमा हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सम्भव भएसम्म अन्य दलहरूसँग मिलेर अगाडि बढ्ने, त्यस्तो नभए एक्लै भए पनि निर्वाचनमा लड्ने बताएका छन्। काभ्रेको बनेकामा आयोजित 10औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले दुवै ठाउँमा हुने उपनिर्वाचनमा उम्मेद्वार लिने कि सहमतिका आधारमा अन्य दलहरूले पनि समर्थन गर्छन् कि त्यही समर्थनका आधारमा अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने सहमति र समर्थन नभएमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले एक्लै पनि चुनाव लड्ने मानसिकता बनाएको बताएका छन्। हामी छुट्टै पार्टी भएको हुनाले हामी पनि कहाँ कहाँ उम्मेद्वार खडा गर्ने हो, कसले कसले गर्ने हो, हामीलाई साथ दिने हो, त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ। उपनिर्वाचनको विषयलाई इङ्गित गर्दै उनले भने हामी सोचिरहेका छौँ दुवै ठाउँमा उम्मेद्वार लिने कि अरूले पनि हामीलाई समर्थन गर्छन् कि त्यही समर्थनका आधारमा अगाडि बढ्ने भन्ने विषयको तयारी भइरहेको माधव कुमार नेपालले बताएका छन्। उनका अनुसार आज बिहान बसेको तीन दलीय भएको बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले उपनिर्वाचनका लागि एकीकरण गर्ने तयारी गरेको छ। समाजवादीले भने एकीकरणमा जाने नजाने टुङ्गो नलगाएको बताउँदै यस विषयमा छलफल भइरहेको बताएका हुन्। दर्शकबिन, यता भने इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले कोशीले 7 आकांक्षीको नाम पठाएको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेशले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारका आकांक्षीहरूको नाम केन्द्रीय कार्यालयमा पठाएको छ। प्रदेश सभापति उद्धव थापाले क्षेत्र जिल्ला हुँदै प्रदेशमा सिफारिस भएका 7 जनाको नाम केन्द्रमा पठाएको जानकारी दिएका छन्। 5 जना पुरुष र 2 जना महिलाको नाम कोशीले केन्द्रीय कार्यालय सानेपामा पठाएको हो। भेषराज आचार्य, डम्बरबहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङदेल, चन्द्रमाया लिम्बू र शान्तकला तामाङको पनि नाम सिफारिस गरेको बताइएको छ। सभापति थापाले भने यी नामहरूमाथि केन्द्रमा छलफल भएर छुट्टै उम्मेद्वार तय हुन्छ। उनका अनुसार चैत 10 गते बेलुकी केन्द्रीय कार्यालयमा आकांक्षीको नाम पठाइएको हो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेसबाट डम्बरबहादुर खड्का उम्मेद्वार थिए। तत्कालीन सत्ता गठबन्धनले खड्कालाई समर्थन गरे पनि उनी नेकपा एमालेका उम्मेद्वार समेत रहेका उम्मेद्वार सुभाष नेमाङसँग पराजित भएका थिए। दर्शकबिन, यसैबीच यता सार्वजनिक विद्यालयमा शुल्क नलिन र निजी विद्यालयमा मापदण्ड लागू गर्न शिक्षा मन्त्री श्रेष्ठले निर्देशन दिएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा माध्यमिक तहसम्म विद्यार्थी भर्नका लागि कुनै पनि शुल्क नलिन र निजी लगानीका विद्यालयहरूमा शुल्क सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले वेबसाइट मार्फत सूचना जारी प्रकाश गरी सार्वजनिक विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यक्रम पुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्न गराउन आग्रह गरेको छ। संविधानमा भएको निशुल्क र अनिवार्य शिक्षाको मौलिक हकको व्यवस्थालाई प्रभावकारी कार्यान्वयनका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा उक्त आग्रह गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 9 120मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था छ। सोही बमोजिम स्थानीय तहबाट स्वीकृत कानुन मापदण्ड वा निर्देशिका वा कार्यविधि वा अन्य समेतका आधारमा सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका विद्यालयमा सशुल्क निर्धारण एवं छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन आग्रह गरिएको मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटीले जानकारी दिएका छन्। यसैबीच यता सेनालाई आधुनिकीकरण गर्दै लैजान आवश्यक रहेको प्रधान सेनापतिले बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली जनताको विकास र समृद्धको अभिलाषालाई पूरा गर्न नेपाली सेनाको समय अनुकूल आधुनिकीकरण गर्दै लैजान आवश्यक रहेको बताएका छन्। सोमबार सैनिक मुख्यालय जङ्गी अड्डाको निरीक्षणमा आएका रक्षामन्त्री हरिप्रसाद उप्रेतीलाई स्वागत गर्ने कार्यक्रममा उनले बाह्य तथा आन्तरिक सुरक्षा प्रणालीलाई सुदृढ बनाई राष्ट्रको आधारभूत मूल्यायन मान्यताको रक्षा गर्न पनि सेनालाई आधुनिकीकरण गर्दै लैजान आवश्यक रहेको जनाएका छन्। संयुक्त राष्ट्र सङ्घको सहकार्यलाई थप मजबुत र वृहत बनाउन राष्ट्रिय रूपमै एकीकृत रणनीति, नीति रणनीति अख्तियार गर्न आवश्यक रहेकोले बताएका छन्। दर्शकबिन, यसैबीच यता गैर वाम सरकारको सम्भावना नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल काङ्ग्रेस र एमाले मिल्ने वा गैर वामपन्थीहरूको सरकार बन्ने सम्भावना नरहेको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बागमती प्रदेश कमिटी बैठकमा सम्बोधन गर्दै गठबन्धन फेर्ने निर्णय हठात नभई राजनीतिक भएको बताएका छन्। एक वर्षको अनुभवमा हाम्रा लागि योभन्दा अर्को सुरक्षित बाटो छैन भन्ने लाग्यो। वामपन्थीहरू कमजोर बन्दै पश्चिम बङ्गालकै हालतमा पुग्ने खतरा भएपछि जोखिम लिएको भन्दै उनले भने अहिले नै पार्टी एकता भई भनिएको छैन, तर वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने हाम्रो लक्ष्य भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नयाँ गठबन्धन बनेसँगै आफ्नो सरकार ढाल्ने शक्तिहरू केन्द्रहरूको प्रयास रहेको उनले सुनाएका छन्। तर तत्काल दुई ठूला पार्टी काङ्ग्रेस र नेकपा एमाले मिल्ने सम्भावना नरहेको उनलाएका छन्। गैर वाम सरकार बन्न सङ्ख्यात्मक हिसाबले त सम्भव असम्भव छैन प्रधानमन्त्री प्रचण्डले भनेका छन्, तर त्यो हुने म देख्दैन। समीकरण बनाउन मात्र होइन, सरकारलाई काम मार्फत सहयोग गर्न समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सकारात्मक रहेको प्रधानमन्त्री प्रचण्डले नेताहरूलाई जानकारी दिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता 4 दिनपछि एकैपटक सोमबार खुलेको शेयर बजारमा नेप्से सूचक 17 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 17.01 अङ्कले घट्दै 2031.55 अङ्कमा झरेको छ। यसैबीच त्यसो त यस दिन कबर्गको सेन्सिटिभ इन्डेक्स समेत 4.64 अङ्कले घट्दै 360.77 अङ्कमा झरेका नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस्तै आज कारोबार समय रकम समेत केही घट्दै 2 अर्ब 48 करोड 91 लाख झरेको छ। आज होटल तथा पर्यटन, म्यानु एन्ड प्रो म्युचुअल फन्ड र ट्रेडिङ समूहको उपसूचक धनात्मक भएका छन् भने बाँकी 9वटा उपसूचक ऋणात्मक भएका छन्। आज पनि शिवम सिमेन्टको सेयर मूल्य 10%ले बढेको छ भने बोटोल्स नेपाल बालाजुको सेयर मूल्य पनि 10%ले बढेको छ। तर किसान लघुवित्तीय वित्तीय संस्था र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीका सेयरधनीहरूले भने आज समान 10%ले गुमाएको जानकारी प्राप्त भएको छ। अन्तत पछिल्लो समय नेपालको सेयर बजार पनि घट्दै गएको छ। दर्शकबिन, यसैबीच यता तराईका जिल्लाहरूमा एक आपसमा अबिर टीका लगाएर होली पर्व आज मनाइएको छ। पहाडी जिल्लामा आइतबार मनाइएको होली पर्व तराईका जिल्लामा आज मनाइएको हो। लुम्बिनी प्रदेशका तराई जिल्ला रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके, बर्दियामा सोमबार होली पर्व मनाइएको हो। होली पर्वका अवसरमा सोमबार तराईका जिल्लामा सरकारले सार्वजनिक बिदा दिएको छ। प्रदेश प्रहरी कार्यालय लुम्बिनीले होलीमा लोला हान्ने तथा अमर्यादित काम गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको समेत बताएको छ। पछिल्लो समय दुई होली खेल्ने क्रममा ग्याङ फाइट भएपछि दुईजनाको मृत्यु भएको थियो भने नेपाल स्तब्ध बनेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपालले नेदरल्यान्ड्स एलाई 6 विकेटले हराएको खबर बाहिरिएको छ। नेपालले पहिलो T20 क्रिकेटमा सोमबार आयरल्यान्ड एलाई 6 विकेटले हराएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको आयरल्यान्ड एले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 121 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 16.1 ओभरमै केवल 4 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो। नेपालको जितमा सन्दीप जोरा, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले महत्त्वपूर्ण योगदान गरेका थिए। सन्दीप जोराले 36, कुशल भुर्तेलले अभिजित 37 र दिपेन्द्र सिंह एरीले अभिजित 20 रन बनाएका थिए। ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 32 बलको सामना गरी 4 चौका हिर्काएका थिए। सन्दीप जोराले 35 बलमा 2 छक्का र 3 चौका प्रहार गरेका थिए। छैटौँ नम्बरमा क्रिज सम्हाल्न आएका दिपेन्द्र सिंह एरीले 12 बलमा 1 छक्का र 2 चौका हिर्काएका थिए। नेपालका लागि ओपनर आसिफ शेखले पनि 16 रन जोडेका थिए भने नेपालले अतिरिक्त रूपमा 9 रन पाएको थियो। यसैबीच आयरल्यान्ड एका बलर गरेथ डेलानीले 2 तथा बेन व्हाइट र थोमस मायसले 1-1 विकेट हात पारेको खबर बाहिरिएको छ। पहिले ब्याटिङ गरेको आयरल्यान्ड एका लागि भने ओपनर ब्याट्सम्यान स्टेफन होडिङले सर्वाधिक 46 रन बनाएका थिए। दर्शकबिन, काठमाडौँको ललितपुरमा होली खेल्ने क्रममा दुई समूहबीच झडप हुँदा दुईजना युवकको मृत्यु भएको छ। आइतबार राति ललितपुरको धोलाहिटीमा दुई समूहबीच झडप भएको थियो। झडपमा परी पाँचथर र सुनसरी घर भई धोलाहिटी बस्ने दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार मृत्यु हुनेमा पाँचथर घर भई घोलाहिटी बस्ने 28 वर्षीय रोबर्ट राई र सुनसरी घर भई धोलाहिटी बस्ने 30 वर्षीय पूजन राई रहेका छन्। पूजनको शव सुमेरु अस्पताल र रोबर्टको पाटनमा राखिएको छ। ग्याङ फाइट हुँदा दुईजनाको मृत्यु भइसकेपछि प्रहरीले खबर पाएको एसपी सुवेदीले बताएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। घटनास्थलबाट धारिलो हतियार पनि बरामद भएको प्रवक्ता सुवेदीले बताएका छन्। घटनाको थप अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत होली खेलेर नुहाउन गएका 3 जना बालबालिका सुनकोशीमा डुबेर बेपत्ता भएको समेत खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँमा जथाभावी रङ दल्ने 277 जनालाई प्रहरीले पक्राउ गरेको छ। अविञ्छित तरिकाले होली खेलेको आरोपमा प्रहरीले 277 जनालाई पक्राउ गरेको खबर बाहिरिएको छ। प्रहरीले होली पर्व मनाउने क्रममा हिजो जथाभावी रङ दल्ने तथा हो हल्ला गरेको आरोपमा 277 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 262 जना पुरुष र 15 जना महिला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। खत्रीले भने, हिजो आज कानुन विपरीत काम गर्ने 277 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। पक्राउ परेकाहरूको अवस्था हेरेर कोहीलाई आजै परिवारको जिम्मा लगाइदिने र कोहीको हकमा मुद्दा समेत दायर हुने बताइएको छ। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो 664वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ भने यसमा 4 पाङ्ग्रे 649, 2 पाङ्ग्रे 15वटा रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। लापसे मापसे गरी सवारी साधन चलाउने तथा सवारी साधनका कागजात नबोक्ने, हेलमेट नलगाई सवारी साधन चलाउने सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। होली पर्वलाई सुरक्षित बनाउने भन्दै प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको थियो। ट्राफिक चेकिङदेखि सादा पोसाक सहित गरी कुल 3000 प्रहरी खटाइएको थियो भने ड्रोनबाट पनि निगरानी गरिएको थियो, तर पनि दुईजनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता रङ्गहरूको पर्व फागु पूर्णिमा होली आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ मार्फत खुसी साट्ने गरिन्छ। काठमाडौँ उपत्यका बसन्तपुर, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र लगायतमा होली उत्सव आयोजना गरिएको हो। बालबालिका, युवा युवती लगायत वृद्ध वृद्धि सबै कलाकारहरूले समेत नेता समेतले होली मनाएका थिए। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बिहानै शुभकामना सन्देश दिएका थिए। यसै सिलसिलामा विभिन्न दलका शीर्ष नेताहरूले समेत फागु पूर्णिमा मनाएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कार्यालय च्यासलमा नेताहरूलाई अबिर लगाएर फागु पूर्णिमा मनाएका थिए भने आइतबार सचिवालयको बैठक बोलाएका ओलीले नेताहरूलाई अबिर लगाएर बैठक सुरु गरेका थिए। त्यसपछि नेताहरूले एक अर्कालाई अबिर लगाइदिँदा बैठकको माहौल नै रमाइलो बनेको थियो। यता प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन पर्व नमनाएको सचिवालयले जनाएको छ। प्रचण्डले यसअघि पनि फागु पर्व मनाउने गरेका थिएनन्। यसपटक धर्मपत्नीको शोकमा रहेका पनि उनले होली पर्व नमनाएको सचिवालयले जनाएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा सुदूरपश्चिमका नेता तथा कार्यकर्तासँग पर्व मनाएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले यो पटक त्रिचन्द्र क्याम्पस विद्यार्थीहरूसँग फागु पर्व मनाएका हुन्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेर मतदाताहरूसँग फागु पर्व मनाएका छन्। उनी गृहमन्त्री भएपछि पहिलोपटक निर्वाचन क्षेत्र पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेका सुवाङ नेमाङको प्रशंसा गरेका छन्। आइतबार सामाजिक सञ्जालमा सुवाङ नेमाङको तस्बिर सेयर गर्दै उनले सुवाङमा केही गर्ने हुटहुटी र ऊर्जा रहेको बताएका छन्। युवा सँगसँगै शीर्षक राखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेको स्ट्याटसमा ओलीले आफूलाई पनि युवा दावी गरेको बुझ्न सकिन्छ। उनले लेखेका छन्, 32 वर्षीय सुवाङ नेमाङ इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका छन्। फुटबलर र क्रिकेटमा रुचि भएका पेसाले लयर सुवाङलाई भेट्दा सरल र नयाँ जोस भएका युवाको रूपमा पाएको छु। आम युवामा जस्तै उनमा पनि केही गर्ने हुटुटी र ऊर्जा छ, शुभकामना छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै बताएका थिए। यसअघि इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2मा नेकपा 2मा हुने उपचुनावमा नेकपा एमाले सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। हिजो बसेको सचिवालय बैठकले इलाम 2मा सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका हुन्। सुवाङ दिवंगत नेता सुभाषचन्द्र नेमाङका कान्छा छोरा हुन्। एमालेका तत्कालीन उपाध्यक्ष एवं प्रतिनिधि सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको गएको भदौ 26 गते निधन भएपछि इलाम 2 को सांसद पद रिक्त भएको थियो। नेकपा एमाले उम्मेद्वार बनाएका सुवाङ पेसाले अधिवक्ता हुनुहुन्छ। यस्तै नेकपा एमाले बझाङ 1 क्षेत्र नम्बरको प्रदेशसभा कमा हुने उपचुनावमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भइएको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले बझाङ 1 को प्रदेशसभा कबाट भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो भने त्यस क्षेत्रमा विजय नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह गएको वर्ष गाडी दुर्घटनामा परेर निधन भएको हो। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको सोच पूर्वाग्रही भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीले बताएका छन्। सत्तारूढ दल प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपाली काङ्ग्रेसले राजनीतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले उपप्रधानमन्त्री रवि लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको कामलाई नेकपा एमाले जिम्मेवार राजनीतिक दलको कदमको रूपमा लिन नसक्ने बताएका छन्। उपमहासचिव ग्यावालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भए नेकपा एमाले पनि उप प्रधानमन्त्री रवि लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताएका छन्। उनले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निमित्त अयोग्य भन्नु राजनीतिक प्रतिशोध बाहेक केही अरू केही नभएको जिकिर गरेका छन्। उपमहासचिव ग्यावालीले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको राजीनामा माग गरेको समेत तर्क गरेका छन्। ग्यावालीले भने, विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाइएको विषय फरक छ। एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखिएको थियो। अर्कोजना मन्त्रीलाई अख्तियारले बनाएका लागि बोलाइएको थियो, यसै बयानका लागि बोलाइएको थियो भने उहाँ झन्डा लाएर अख्तियारमा बयान दिन जानुभएको थियो। अहिले गृहमन्त्रीका बारेमा त्यो तहको कुनै उजुरी र मुद्दा औपचारिक रूपमा दायर भएको छैन। तेस्रो, नेपाली काङ्ग्रेसको यो मामिलामा द्वैत भूमिका देखिएको छ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच पछिल्लो समय गगन थापा तथा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच तकरार बढ्दै गएको छ। प्रधानमन्त्रीको बोलीबाट असन्तुष्ट काङ्ग्रेसले रवि लामिछानेमाथि अनुसन्धान गर्न सांसदीय छानबिन समितिको माग गरेको छ। प्रधानमन्त्रीले जवाब दिँदा असन्तुष्ट व्यक्त गर्ने तर आफूलाई बोल्न स्पष्टीकरण दिन नदिने भन्दै काङ्ग्रेस विरुद्ध रवि लामिछाने खनिरहेका छन्। नेपाली काङ्ग्रेस सहितको गठबन्धन भङ्ग गराउने प्रमुख पात्रका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चित्रित गरिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो अभिव्यक्ति अनुसार काङ्ग्रेसलाई सरकारबाट बाहिर पुर्याउन प्रचण्ड र ओली सरहकै भूमिका रासपाले गरेको छ। सत्ता समीकरणको खेलमा सहभागी रासपाले प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आउन एक देखाएपछि नयाँ गठबन्धन बनाउने बाटो सहज भएको हो। प्रधानमन्त्री प्रचण्ड र एमालेका शीर्ष नेताहरूले बताए अनुसार गठबन्धनको तयारी 5 महिना अघिदेखि नै भएको हो। त्यसका लागि पृष्ठभूमि बनाउन रासपाले साथ दिएको थियो। सत्ता समीकरण परिवर्तनको भित्री खेलमा प्रचण्ड र केपी शर्मा ओली देखिए तापनि त्यसका लागि थप वातावरण बनाउने कार्य राजसभाबाट भएको खुलासा भएको छ। यसलाई पुष्टि गर्दै राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शनिबार भने रणनीतिक ढङ्गले सांसदलाई अगाडि बढाइएको हो। त्यही 2-3 महिनादेखि सांसदहरू अगाडि बढेका हुन्। गोपनीयता कायम राख्नलाई सत्ता समीकरण परिवर्तनका कार्यबारे पार्टीभित्र सीमित शीर्ष नेताहरूलाई मात्रै जानकारी गराएर संवाद अगाडि बढाइएको वाग्लेले खुलासा गरेका थिए। यसैबीच अन्तत नेपाली काङ्ग्रेससँग सत्तारूढ दल अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको निकै दह्रो लडाईँ भएको छ। यता गगन थापा पनि आक्रोशित बनेका छन्। रवि लामिछाने र गगन थापाको लडाईँ जस्तै देखिएको छ। यसैबीच यता आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 करोड रुपियाँ बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 करोड रकम मागेको थियो। आयोगले मागे अनुसार मन्त्रालयले रकम खर्च गर्न स्वीकृति प्रदान गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। आयोगले मागेको रकममध्ये झन्डै 8 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको उनको भनाइरहेको छ। निर्वाचनमा मतगणना कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानुनी जटिलताका कारण गर्न नसकिएको थपलियाले जानकारी दिएका छन्। चैत 22 गते अन्तिम मतदाता नामावली निकाल्ने, 24 गते उम्मेदवारी दर्ता गरी 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भइरहेको पनि उनले बताएका छन्। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत चयनका लागि न्यायाधीशहरूको नाम प्रस्ताव प्राप्त भएको र चैत 22 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यो उपनिर्वाचनमा उम्मेद्वार परे अनुसार मात्र मतपत्रमा चुनाव चिन्ह राखिने भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि कति उम्मेदवारी परेको छ त्यति मात्रै मतपत्रमा चिन्ह राखिने आयोगका प्रवक्ता पौडेलले जानकारी दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा भाग लिनका लागि 20 राजनीतिक दल आयोगमा दर्ता भएका छन्। यसैबीच यता रेशमलाल चौधरीले रञ्जिता श्रेष्ठले मन्त्री बनेर काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम गरेको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले सरकारमा गएर आफूहरूलाई केही गर्न नदिएको बताएका छन्। आइतबार जापानमा थारू कल्याणकारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ 11 महिना मन्त्री भए पनि केही काम गर्न नसकेको उनले आरोप लगाएका छन्। रेशमलाल चौधरीले रञ्जिता मन्त्री हुँदा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै काम गरेको बताएका छन्। हामीलाई सरकारमा गएर केही गर्ने दिनेवाला छैनन्। 11 महिना रञ्जिता मन्त्री भन्नुभयो, हाम्रो काम भएन, काङ्ग्रेस एमाले माओवादीको मात्रै काम भयो। उनले भने जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्न र उद्घाटन गर्न जान मन्त्रालय हामीलाई चाहिएको छैन। हामी जनताको सेवक बन्न चाहन्छौँ, खेतमा गएर किसानको समस्या बुझ्न चाहन्छौँ। ठुला दल आफूहरूको घर भत्काइदिने स्याल हुड्डार बाघ भालु जस्तै भएको समेत आरोप लगाएका छन्। चौधरीले ठुला दलले 2084 सम्म साना दललाई सखा पार्ने योजना बनाएको समेत दावी गरेका छन्। नाउपाका केही नेताहरूले जनताको सेवक बन्न छाडेर मन्त्री बन्ने अपेक्षा राखेको उनले बताएका छन्। नाउपाका नेताहरू सकेसम्म आफ्नो आँखा छलेर सिंहदरबार पस्न खोजेको समेत बताएका हुन्। मेरो पार्टीमा पनि धेरै साथीहरूको आकांक्षा मन्त्री बन्ने रहेछ। म भन्छु जनताको सेवक बन्न पाऊँ। मेरा साथीहरू भन्नुहुन्छ मन्त्री बन्न पाऊँ, म भन्छु जनताको सेवा बन्न पाऊँ। उनले थपे मेरा साथीहरू भन्छन् गाडी चढेर सिंहदरबार कति बेला जान पाइएला, सकेसम्म रेशमको आँखा छलेर जान पाए हुन्थ्यो। पार्टीको विषय पछिल्लो समय पत्नी रञ्जितासँग रेशमको विवाद चुलिँदै गएको छ। पार्टीको विषयमा उनीहरूबीच तिक्तता बढ्दै गएको छ। रेशम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन नहुने पक्षमा थिए, तर रञ्जिता श्रेष्ठले रेशमको आग्रहलाई अस्वीकार गर्दै विश्वासको मत दिन आफ्ना सांसदलाई हिप लगाइदिएकी थिइन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जनताका लागि केही काम गर्न सकिने आशासहित सत्तामा गएको बताउँदै काम गर्न नसके सत्तामा टाँसिएर बस्दैनौँ, राजीनामा पत्र झोलामै भएको उनले बताएका छन्। फागु पूर्णिमाको अवसरमा आइतबार चितवनको खैरनीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। चुनावका बेला बोलेका कुरा हामीले छाडेका छैनौँ। हामीले नागरिकका मुद्दाहरू बाहेक कसैको मुद्दा बोकेका छैनौँ। हामीले कसैलाई जोगाउन, फसाउन र बचाउन छैन। उनले भने हामी सरकारमा गएपछि केही परिणाम देखिँदैछन्, ट्रेलर देखिँदैछन्, हामी फिल्म पनि देखाउने रवि लामिछानेले बताएका छन्। उनले भने कुनै पनि दलको पक्षमा बहुमत जनमत नभएकाले पनि सरकारमा गएर जनताको काम गर्न सकिने निष्कर्ष निकालेको बताएका थिए। जनमत त्यस्तै छ, एउटा कुनै दलको बहुमत नभएको अवस्थामा सरकारमा पुगेर जनताको सेवा गर्न सकिन्छ भने किन जोखिम नमोल्ने भन्ने भएको छ। उनले भने यो 4 वर्षमा हामीले व्यथिति ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, सहँदैनौँ भनेको हो। गर्न बाँकी काम धेरै छन्, हामी काम गरेर देखाउने उनले बताएका हुन्। उनले भने देशमा धेरै धुलो रहेको पनि बताएका छन्। धुलो र फोहोर धेरै छ, धेरै छिटो हिँड्नु भएको छैन, लडिन्छ, हिँड्नु भनेको छैन, लडिन्छ। उनले भने माछा दुई किसिमका छन्, किसानका माछा र ठुला माछा। माछा हामीले दुवैको टेक केयर गर्नेछौँ। माछा मिठो तर खाँदा काँडा अड्किने भने पनि हुन्छ। त्यसैले हामीले होस गरेर यी दुवै माछाको काम गर्नुपर्ने बताएका छन्। रवि लामिछानेले जनतालाई सुशासन दिनुपर्ने बताउँदै कानुन पल्ट्याउनुहोस्, गृहमन्त्रीको आदेश चाहिँदैन, तस्कर गुण्डा र अपराधीलाई समात्न गृहमन्त्रीको आदेश चाहिँदैन। उनले भने प्रहरी अधिकारीहरूलाई भने कानुनले जे भन्छ त्यही हुन्छ, भर्ती लगाएर बसेका प्रहरी अधिकारीहरूलाई अधिकार दिएको उनले बताएका छन्। उनले बेइमानीको बाटो हिँड्दा केही नहुने बताउँदै तर आफूहरू इमानको बाटो हिँड्दा तनाव नै तनाव रहेको बताएका छन्। सरकारमा जानु हाम्रा लागि नागरिकको सेवाको अवसर हो। उनले भने बाटो लामो छ, काम गर्न नसक्दा हामी सत्तामा टाँसिएर बस्दैनौँ, झोलामा राजीनामा पत्र बोकेको बताएका हुन्। यसैबीच यता नेपालले जलवायु परिवर्तनको असर सहनु परिरहेको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले विश्वव्यापी उष्णता बढाउन बढी योगदान गर्ने मुलुकले यसको प्रभाव बढी भोग्ने मुलुकप्रति गरेको प्रतिबद्धता कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका छन्। स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 148औं महासभालाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनको गम्भीर खतराबाट प्रभावित सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटै स्वर उठाउन आह्वान समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अक्टोबर 2023 को नेपाल भ्रमणका क्रममा नेपालको सांसदबाटै जलवायु परिवर्तनले निम्त्याएका समस्याप्रति निकै जोडतोडका साथ विश्व समुदायको ध्यान आकर्षण गराएका प्रति सभामुख देवराज घिमिरेले जानकारी गराएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललितपुरमा होली खेल्ने क्रममा ग्याम फाइटमा दुईजनाको मृत्यु भएको छ। तराईमा आज होली रहेको छ भन्ने हर्षोल्लासपूर्वक मनाइँदैछ। गाजामा इजरायलको आक्रमणमा परी ज्यान गुमाउनेको सङ्ख्या हालसम्म 32,200 नागेको छ भने होली खेलेर नुहाउने क्रममा नुहाउन गएका 3 बालबालिका सुनकेसीमा डुबेर बेपत्ता भएका छन्। खुसी नेपाल समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने झलनाथ खनालले बनाएका छन् भने खेल क्षेत्रमा राजनीतिकरण बन्द गर्न खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले निर्देशन दिएका छन्। यता होलीको शुभकामना दिन दरबार मार्ग पुगेका मेयर बालेन्द्र शाहले र्याप गीत गाएका छन् भने सांसद राजनीतिक दलका लागि रिस साध्ने थलो भएको माओवादी केन्द्रका सांसदहरूले बताएका छन्। अब नेता बचाउने होइन, देश र जनता बचाउने गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको बताएका छन्। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले गरेका कामको नतिजा पूर्ण रूपमा आउने उनको भनाइरहेको छ। गृहमन्त्रीले भने काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने हो, निर्देश नफसोस्, दोषी नउम्कियोस् भन्ने प्रधानमन्त्रीको निर्देशन छ, त्यही अनुसार काम हुन्छ। प्रक्रियामा केही जटिलता भए पनि नतिजा आउने गरी काम गर्ने उनले दावी गरेका छन्। मन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएका समस्या समाधानका लागि सरकार गम्भीर भएर लागि परिरहेको बताएका छन्। उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरिरहेको बताएका हुन् भने देशभरिका सहकारी पीडितहरूको समस्या समाधान गरिने उनको भनाइरहेको हो। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खारेज भए पनि बचत फिर्ताको पैसा फिर्ता गर्ने उनले टिप्पणी गरेका छन्। यसैबीच प्रहरीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले अर्को समिति बनाएको छ।
60 किलो सुन तस्करी प्रकरण र भेप मार्फत भएको सुन तस्करीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययनपछि गृह मन्त्रालयले छुट्टै छानबिन समिति बनाएको हो। सुन तस्करी प्रकरणको अनुसन्धानमा लापरवाही गरेको प्रतिवेदन आयोगले दिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्य र 2 डीएसपीलाई त्यहाँबाट हटाएको थियो। उनीहरूमाथि थप कारवाही गर्न मन्त्रालयले कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा 3 सदस्यीय समिति बनाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगले सिफारिस गरेकै प्रतिवेदनलाई थप भेरिफाइड गर्न समिति बनाइएको हो। समितिमा प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै अर्का सचिव रामबहादुर शाही सदस्य छन्। आयोगकै प्रतिवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी सञ्जय सिंह थापा समेत तानिएका थिए। आयोगका अध्यक्ष ढिल्लीराज आचार्यले चैत 1 मा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन प्रतिवेदन बुझाएका थिए। अन्तत प्रहरीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले अर्को समिति बनाएको छ। दर्शकबिन, यसैबीच चितवन पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले जनाउ घन्टी दिएका मात्रै हौँ, सिङ्गो सरकार रासपाको भए के होला भन्दै प्रश्न उठाएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू सरकारमा सहभागी भएर 2 साताको बीचमा गरेको कामलाई जनाउ घन्टीको संज्ञा दिएका छन्। आइतबार गृह जिल्ला चितवन पुगेका रवि लामिछानेले होली खेल्न भेला भएका शुभचिन्तकहरूलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। सरकारमा सहभागी भएको 2 हप्तामा गरेका काम देखिहाल्नु भएको छ। रविले भने सिङ्गो सांसद र सरकार नै रासपाको भयो भने के हुन्छ भनेर जनाउ घन्टी मात्रै दिएका छौँ। उनले सरकारमा जान हतार भयो कि भन्ने चिन्ता नगर्न शुभचिन्तकलाई सुझाव समेत दिएका छन्। अहिले नै सरकारमा जान हुँदैन थियो भनेर तपाईहरूलाई कहीँ कतै डर हुन सक्छ। रविले भने जब हामी काम गर्नेछौँ तब तपाईँ भन्नुहुनेछ हाम्रो हेर्नुहोस् घन्टी। रवि चितवन 2बाट निर्वाचित सांसद हुन्। चितवन पुगेर रवि लामिछानेले भनेका थिए अहिले जनौ घन्टी मात्रै हो, सिङ्गो सरकार भए रासपाले के गर्छ होला भन्दै प्रश्न गरेका थिए। यसैबीच चितवनमा रवि लामिछानेले होली खेल्दै अब नेता बचाउने होइन देश र जनता बचाउने भनेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशमा सुशासनको नयाँ अभियान सुरु भएको बताएका हुन्। आज चितवनको भरतपुरमा पार्टी नेता कार्यकर्तासँग फागु पूर्णिमाको अवसरमा होली खेल्दै गृहमन्त्री रवि लामिछानेले नयाँ सरकार निर्माण भएसँगै जनतामा आशा पलाएको बताएका हुन्। उनले भने विभिन्न दलहरूसँग साझेदारी गरेर सत्तामा 4 मन्त्रालयको जिम्मेवारी लिएका छौँ। सुशासनका लागि ठूला दलका प्रमुख नेता एक हुनुहुन्छ। गृहमन्त्री रवि लामिछानेले सरकार सञ्चालन र सुशासन कायम गर्ने विषयमा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिएको बताउँदै अब मान्छेले बचाउने होइन देश बचाउने हो, देश बचाउने होइन जनता बचाउने हो उनले भने। गृहमन्त्री लामिछानेले गलत गतिविधि गर्नेहरू कानुनको दायरामा आउने भन्दै साना ठुला चिल्ला खसरा सबै माछा पक्राउ पर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले होली पर्वले जस्तै हाम्रो जीवन र समाज पनि रङ्गीन बनोस् भनेर शुभकामना दिएका हुन्। उनले होली पर्वसँगै सामाजिक सद्भाव सधैँ कायम होस् भन्ने मतदाताप्रति आफू सधैँ ऋणी रहेको र ब्याजसहित ऋण फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टीले सरकारमा गएको 2 हप्तामै काम गरेर देखाएको उनको ठोकुवा रहेको थियो। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले दिन दहाडै मेरो हत्याको प्रयास गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डरलाग्दो खुलासा गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले आफूलाई हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। एक युट्युबलाई अन्तर्वार्ता दिँदै केपी शर्मा ओलीले दुर्गा प्रसाईले 2064 सालमा आफूलाई हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका हुन्। अन्तर्वार्ताका क्रममा उनले भने दुर्गा प्रसाईको समूहले 2064 सालमा दिन दहाडै बाटो छेकेर हत्याको प्रयास गरेका हुन्। त्यसको अग्रगमनमा दुर्गा प्रसाई नै थिए। उनले भने ठाउँ भने खुलाएका थिएनन्। दुर्गा प्रसाईपछि दुर्गा प्रसाईले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ओलीलाई घरमै बोलाएर मार्सी चामलको भात खुवाएको फोटो सामाजिक सञ्जालमा खुब चर्चा चलेको थियो। माओवादी हुँदै एमालेको केन्द्रीय सदस्यसम्म बनेका दुर्गा प्रसाई अहिले राजा फर्काउने भन्दै विभिन्न समूहको अगुवाईमा काम गरिरहेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले दिन दहाडै हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट सुहाङ नेमाङ उम्मेद्वार हुने भएका छन्।
इलाम क्षेत्र नम्बर 2 मा 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले सुवाङ नेमाङलाई उम्मेद्वार चयन गरेको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। सिङ्गो पार्टी पंक्ति उम्मेद्वार विजय गराउन केन्द्रित हुने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेद्वारहरूलाई सहयोग गर्न अपिल गर्ने निर्णय गरेको छ, उपमहासचिव ग्यावालीले बताएका हुन्। सुहाङ 4 मङ्सिर 2079 को आम निर्वाचनमा त्यस्तै क्षेत्रबाट जितेका नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङका छोरा हुन्। सुभाष चन्द्र नेमाङको भदौ 25 गते निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यसअघि इलाम जिल्ला कमिटी र प्रदेश कमिटीले इलाम 2 का लागि सुहाङसँगै नेताहरू बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी छेत्री, दुलाल र सिम्पल राई पनि सिफारिस गरेको थियो। अन्तत दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने घोषणा समेत गरिएको जानकारी प्राप्त भएको छ। यता भने उपनिर्वाचन बझाङमा भण्डारीलाई उम्मेद्वार बनाउने नेकपा एमाले घोषणा गरेको हो। नेकपा एमाले बझाङ 1 कमा हुने उपनिर्वाचनमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भएको छ। आज आइतबार बसेको नेकपा एमाले सचिवालय बैठकले भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। गत 2079 को आम निर्वाचनमा बझाङ 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका नेता पृथ्वीबहादुर सिंहको सडक दुर्घटनामा निधन भएको थियो। बझाङ र इलाम 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङलाई उम्मेद्वार बनाएको छ भने सुहाङ स्वर्गीय सुभाष चन्द्र नेमाङका कान्छा हुन् तर छोरा हुन्, तर उपनिर्वाचनमा बझाङमा भण्डारीलाई उम्मेद्वार बनाउने नेकपा एमाले निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 जनालाई कारवाही गर्न उपसमिति गठन गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्य सहित 4 जना प्रहरी अधिकृतहरूलाई विभागीय कारवाही गर्ने विषयमा गृह मन्त्रालयले उपसमिति गठन गरेको हो। गृहका सूचना अधिकारी एवं उपसचिव एकदेव अधिकारीका अनुसार आइतबार गृहका कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी भीमप्रसाद ढकाल र मन्त्रालयको प्रहरी कर्मचारी प्रशासन उपशाखाका उपसचिव रामबहादुर साई सदस्य रहेका छन्। आयोगले सिफारिस गरेको विभागीय कारवाहीमा 3-4 प्रहरी अधिकृत मध्ये कसलाई कुन किसिमको विभागीय कारवाही गर्ने भन्ने सिफारिस गर्न उक्त उपसमिति गठन भएको हो। गृहका सूचना अधिकारीले भने आयोग कार्यान्वयन गर्ने सरकारको निर्णयपछि उक्त प्रशासनिक कार्यका लागि उपसमिति गठन भएको हो। उच्च अदालतका पूर्व न्यायाधीश दिलीपराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले तत्कालीन सीआईबी प्रमुख AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वै दुर्गा दाहाल र रुगम कुँवरले अनुसन्धानमा लापरवाही गरेको भन्दै कारवाहीको सिफारिस गरेको थियो। तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 जनालाई सुन तस्करीका दोषीलाई उन्मुक्ति दिएको लगायतको आरोप लागेको छ। यसैबीच यता सांसद राजनीतिक दलका लागि रिस साध्ने थलो भएको नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्।